Hello everyone, YouTube channel Amarpanchi TV एसियामा यहाँहरूलाई स्वागत छ। आज हामी तरुल फ्राई बनाउने तरिका सिक्छौँ। यो बनाउन एकदमै सजिलो छ। त्यसको लागि मैले तरुललाई उसिनेर यस्तो सेपमा काटेकी छु र हामीलाई चाहिन्छ मेथी 1 चम्चा जति, नुन करिब आधा चम्चा, तोरीको तेल लगभग 3 चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा र 1 चम्चा जति बेसार। मैले यहाँ काश्मीरी खुर्सानी लिएकी छु, हजुरहरूले जुनै युज गर्दा पनि हुन्छ। मैले एउटा प्यान बसालेँ र 3 चम्चा तेल राखेँ। तेल तातिसकेपछि मैले मेथीलाई यसरी फुराएँ। मेथीलाई हामीले तबसम्म फुराउनु पर्छ जबसम्म यो डार्क ब्राउन हुँदैन। यो यसरी डार्क ब्राउन भइसकेपछि मैले बेसारलाई राखेँ र यसैमा तरुल पनि राखिदिएँ। तरुल धेरै पाकेको हुनु हुँदैन, हामीले उसिन्दा हाफ बोइल मात्रै हुँदा पनि पुग्छ। यसरी मैले राम्ररी मिक्स गरिसकेकी छु। अब भने यसमा मैले नुनलाई राख्दैछु चारैतिर फैलाएर र काश्मीरी खुर्सानीलाई पनि राखिदिएँ। यसरी खुर्सानी जुनै युज गर्दा पनि फरक पर्दैन। मैले यहाँ काश्मीरी खुर्सानी युज गर्नुको कारण चाहिँ यसले हाम्रो तरुललाई राम्रो कलर दिन्छ र यो खासै बढी पिरो पनि हुँदैन। माघे सङ्क्रान्तिमा तरुल खाँदा हाम्रो शरीर न्यानो पनि हुन्छ। र लास्टमा मैले यसरी धनियाँ राखेर सर्भ गर्दैछु। र यसरी नै हाम्रो स्पाइसी तरुल फ्राई तयार हुन्छ। यदि यहाँहरूलाई यस्तै रेसिपीहरू बनाउन सिक्न मन छ भने मेरो च्यानल अमरपन्छी टिभी एसियालाई सब्सक्राइब गरिदिनुहोला। साथै यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।